माधव कुमार नेपालको जीवनमा कालो दाग। ओलीले किक आउट हानेपछि लतपतिएको कि पोतिएको? 18 अर्ब 58 लाख 50 हजार बिगो। माधव कुमार नेपाल भन्छन्, मैले गल्ती गरेको छैन, फसाउने काम भयो।
कुनै पनि कामको निम्ति निर्णय आदेश दिने काम मबाट भएको छैन र त्यस्तो कुराको म विरोधमा छु।
को को छन् यस प्रकरणमा? विशेष रिपोर्ट हेर्नुहोस्। नेपालको राजनीति इतिहासमा कहिलेकाहीँ यस्ता घटनाहरू घट्छन् जसले पुरानो विश्वास र मूल्यलाई चुनौती दिन्छ। आजको यो रिपोर्टमा एक यस्तो प्रकरणको विश्लेषण गर्नेछौँ जसले राजनीतिक, कानुनी र सामाजिक तहमा गम्भीर प्रश्न उठाएको छ। योग गुरु रामदेवको पतञ्जलि योगपीठ र आयुर्वेद कम्पनी नेपालमा उद्योग सञ्चालित गर्नका लागि सरकारले हदबन्दी छुटमा 815 रोपनी जग्गा उपलब्ध गराएको थियो। तर यस निर्णयको पछाडि के छ? के यो निर्णय कानुनी र नैतिक दृष्टिले उचित थियो? यस घटनाले जनताको विश्वासलाई गम्भीर धक्का पुर्याएको छ। यदि यसमा संलग्न व्यक्तिहरूलाई कारवाही गरिँदैन भने यसले भ्रष्टाचारको प्रवृत्तिलाई बल पुर्याउँछ। पतञ्जलि जग्गा हिनामिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। बिहिबार अख्तियारले विशेष अदालतमा उनीहरू विरुद्ध भ्रष्टाचार मुद्दा दायर गर्यो। अदालतले उक्त मुद्दा बिहिबार नै दर्ता गरेको छ। अध्यक्ष नेपाल विरुद्ध 18 करोड 58 लाख 58 हजार बिगो थियो। भ्रष्टाचार मुद्दा दायर भएसँगै अध्यक्ष नेपाल सांसद पदबाट पनि स्वतः निलम्बित भएका छन्। काभ्रेमा रहेको पतञ्जलि योगपीठ तथा आयुर्वेदिक कम्पनीका नाममा रहेको हदबन्दी छुटको जग्गा किनबेच गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अध्यक्ष नेपाल सहितको बयान लियो। 2066 सालमा माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा मन्त्री परिषदबाट निर्णय गरेर हद छुटमा रहेको जग्गा खरिद गर्ने स्वीकृति दिएको थियो। तर पछि हदबन्दीभन्दा बढी कानुन विपरीत जग्गा बिक्री गरेको भन्दै उजुरी पुगेपछि अख्तियारले यसबारे अनुसन्धान अघि बढाएको थियो। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल समेत 93 जना व्यक्तिहरूमाथि सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको सम्बन्धमा आरोपपत्र उल्लेख छ। तत्कालीन प्रधानमन्त्री नेपाल सहित तत्कालीन कानुन, न्याय तथा संसदीय मामिला र विधेयक समितिका संयोजक प्रेम बहादुर सिंह, तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्री स्वर्गीय डमर श्रेष्ठ र उनका छोरा सन्तोष श्रेष्ठ, तत्कालीन मन्त्री परिषदका सचिव स्वर्गीय माधव प्रसाद घिमिरे र उनकी श्रीमती कमला घिमिरेलाई प्रतिवादी बनाइएको छ। त्यस्तै भूमि सुधार तथा व्यवस्था मन्त्रालयका तत्कालीन सचिवहरू छविराज पन्त, जितबहादुर थापा, लालमणि जोशी, भूमि सुधार तथा व्यवस्था मन्त्रालयका तत्कालीन उपसचिव कलानिधि पौडेल, गान्धी प्रसाद सुवेदी र भूमि सुधार तथा व्यवस्थापन विभागका तत्कालीन महानिर्देशक केशव बहादुर बानिया, उपसचिव तथा शाखा अधिकृतहरू राजाराम थापा, सीताराम पोखरेल र बुद्धि बहादुर कार्कीलाई प्रतिवादी बनाइएको छ। अख्तियारले अनुसन्धान आयोगको इतिहासमै पहिलोपटक पूर्व प्रधानमन्त्री विरुद्ध भ्रष्टाचार मुद्दा चलाएको छ। आज माधव कुमार नेपालले भ्रष्टाचार मुद्दा दायर भएसँगै रन्थनिएर प्रतिक्रिया दिएका छन् कि मेरो यसमा संलग्नता छैन। अनुसन्धान आयोग ऐन 2048 लागू भएपछि गठन भएको एक शक्तिशाली संवैधानिक अङ्गले पहिलो पटक देशका पूर्व कार्यकारी प्रमुखलाई कानुनी कठघरामा उभ्याएको छ। पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले काभ्रे पलाञ्चोक जिल्लाको नासिका स्थान साँगा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनका लागि हदबन्दीभन्दा बढी जग्गा खरिद गरेको, उक्त जग्गा कम मूल्यमा किनेर बढी मूल्यमा बेचबिखन गरेको, त्यसमा पूर्व प्रधानमन्त्री नेपालले सहयोग गरेको पाइएको अख्तियारको ठहर छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि बिहिबार विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएसँगै उनी यस्तो मुद्दा खेप्ने हालसम्मकै सर्वोच्च पदाधिकारी बनेका छन्। 2066 जेठ 11 देखि 2067 माघ 22 सम्म उनी प्रधानमन्त्री थिए। तत्कालीन अवस्थामा उनी काठमाडौँ र रौतहट गरी दुईवटा निर्वाचन क्षेत्रमा पराजित भए पनि मन्त्री परिषदबाट मनोनयन हुने कोटामा संविधान सभा सदस्य थिए। 2079को निर्वाचन क्षेत्र रौतहट एकबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका नेपाल अब सांसद पदबाटै निलम्बनमा परिसके।
यसअघि पूर्व प्रधानमन्त्री नेपाल बालुवाटार स्थित ललिता निवासको जग्गा घोटाला प्रकरणमा पनि मुछिएका थिए। अख्तियारको अनुसन्धानले उनी पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई दोषी देखाए पनि मन्त्री परिषदको निर्णयमा मुद्दा चलाउने अधिकार नभएको भन्दै उन्मुक्ति दिएको थियो। त्यतिखेर अख्तियार प्रमुख नवीन घिमिरे थिए। त्यस प्रकरणमा बालुवाटारको सरकारी जग्गा व्यक्तिका नाममा फसाउन माफियाको प्रभाव परी मन्त्री परिषदले विभिन्न चरणमा निर्णय गरेको पाइएको थियो। उक्त प्रकरणमा धेरै कागजातहरू नक्कली तयार गरेको पाइएपछि लिखत सम्बन्धी कसुरमा पनि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मुद्दा चलाएको थियो। त्यतिखेर नेपालको घरैमा गएर नेपालसँग बयान लिए पनि उनलाई प्रतिवादी भने बनाइएन। उनी र बाबुराम भट्टराईसँगै पनि मुद्दा चलाउनु पर्ने माग गरी दायर गरिएको रिट सर्वोच्च अदालतमा विचाराधीन छ। यसपालि पनि नेपाल नेतृत्वको मन्त्री परिषदको निर्णयबाट सिर्जित भ्रष्टाचार नै अख्तियारले अदालत लैजानेछ। त्यसैले उनका लागि यो दोस्रो खड्गो बन्न पुगेको छ। अब यसैगरी मन्त्री परिषदले गरेका विभिन्न गिरिबन्धु टी स्टेट लगायतका मुद्दामा पनि अख्तियारले नजर लगाए देशका भ्रष्टाचारीहरू, देशलाई खोक्रो बनाउनेहरू यसै गरी भ्रष्टाचार मुद्दा दायर भएर कानुनी दायरामा आउने थिए। यो प्रकरण अब केवल माधव कुमार नेपाल वा पतञ्जलीमा सीमित छैन। यो एउटा प्रतिनिधि घटना हो जसले हाम्रो नीति, राजनीति र प्रशासनिक संयन्त्रको चरित्र उजागर गर्छ। यही घटनाले देखाउँछ राजनीतिक निर्णयको प्रभाव वर्षौंसम्म रहन्छ। त्यो निर्णयले देशको सम्पत्तिमा चोट पुर्याउँछ कि बल, त्यो इतिहासले फैसला गर्छ।